राजनैतिक जीवनको उत्तरार्धमा रहेका डाक्टर बाबुराम भट्टराईले नयाँ कोल्टे फेरेका छन्। उपेन्द्र यादवको समाजवादी फोरमसँग नयाँ शक्तिको एकतासँगै पछिल्लो समय चञ्चल देखिएको उनको राजनीतिक करियरले अर्को मोड लिएको छ। नेपालको राजनीतिमा डाक्टर बाबुराम भट्टराईको आफ्नै ब्रान्ड छ। बौद्धिक र क्रान्तिकारी छविका उनी संविधान निर्माणको सेरोफेरोमा निकै विवादित पनि भए। संविधान घोषणा भए लगत्तै 57 बुँदे असन्तुष्टि सार्वजनिक गरेर माओवादी पार्टी र संसद पद समेत त्यागेका उनले त्यसपछि नयाँ शक्ति नामक पार्टी निर्माण गरे पनि खासै शक्ति आर्जन गर्न सकेनन्। भारतका अरविन्द केजरीवालबाट प्रभावित भएर निर्माण गरिएको पार्टीले गत चुनावमा निकै निराशाजनक नतिजा ल्यायो। अर्कोतर्फ पार्टीका प्रभावशाली नेताहरू एकपछि अर्को बाहिरिँदै जाँदा बाबुरामसँग बोल्ड निर्णय लिनुपर्ने बाध्यता थियो। यो एकतालाई त्यसको एउटा उपज मान्न सकिन्छ। झट्ट हेर्दा यो विजातीय एकता जस्तो देखिन्छ। सैद्धान्तिक रूपमा विश्लेषण गर्दा यो एकतालाई सजातीय नै मान्नुपर्ने हुन्छ, किनकि राष्ट्रिय राजनीतिको मूल मुद्दाहरूमा दुवै पार्टी एकै ठाउँमा छन्। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक निर्वाचन प्रणाली, समावेशिता जस्ता एजेन्डामा उनीहरूबीच विमति छैन। बाबुरामले सबैभन्दा महत्त्वका साथ उठाएको निर्वाचन कार्यकारीको विषयमा उपेन्द्रको पनि सहमति छ। तिनै जातिका नेताहरू बढीजसो कम्युनिस्ट पृष्ठभूमिमा हुनु अर्को समानता हो। 40 वर्ष कम्युनिस्ट राजनीति गरेको भट्टराई कम्युनिस्ट चरित्रका अवशेषहरू बाँकी नै छन्। उपेन्द्र यादवकै राजनीतिक करियर पनि मार्क्सवादी स्कुलिङबाटै सुरु भएको थियो। यसैगरी अशोक राई, राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङहरू पूर्व कम्युनिस्टहरू नै हुन्। यद्यपि समाजवादी पार्टीले कम्युनिस्ट विचारधारामा आफूहरू हिँडाउने छैनन्। पार्टी एकीकरणका क्रममा भएको 9 बुँदे सहमति हेर्दा पार्टी मूलत जातीय एजेन्डामै हिँड्ने सम्भावना देखिएको छ। राष्ट्रिय पार्टी भने पनि समाजवादी फोरमका एजेन्डा बढीजसो मधेस केन्द्रित नै छन्। उपेन्द्रको प्रमुख राजनीतिक दर्शन नै मधेसवाद हो। बाबुरामले मधेस र मधेसीप्रति अत्याधिक सहानुभूति राख्छन्, तर पक्कै पनि उनी आफूलाई मधेसवादमा खुम्चाउन सक्दैनन्। नयाँ शक्तिले मधेस पहाड नभनिकन राष्ट्रिय समृद्धिलाई मूल मन्त्र बनाउँदै आएको छ। पार्टीको रूप रङ तीन थरी जातीय समूहको खिचडी जस्तो छ। पहिलो हैसियतमा मधेसी, दोस्रो हैसियतमा जनजाति र तेस्रो हैसियतमा खस आर्य देखिन्छन्। समयक्रममा पार्टीभित्र जातीय ध्रुवीकरण हुने खतरालाई नकार्न सकिन्न। यद्यपि तत्कालका लागि भने यसलाई तीन ठूला जातीय क्लस्टर बीचको गोलबन्दका रूपमा सकारात्मक ढङ्गले ग्रहण गर्दा फरक पर्दैन। जनयुद्ध सुरु हुनु अघि तत्कालीन जनमोर्चाका नेता छँदा नै भट्टराईले क्रान्तिकारी नेताको छवि बनाइसकेका थिए। प्रचण्डसँग मिलेर जनयुद्ध गरिरहँदा उनी माओवादी पार्टीका प्रमुख विचारक र रणनीतिकार थिए। संविधान सभाको एजेन्डालाई पार्टीमा नै उनीहरूले नै जबरजस्त स्थापित गरेका हुन्। खुला राजनीतिमा आएपछि पनि बाबुराम राष्ट्रिय राजनीतिमा एक पिल्लरकै रूपमा रहे। पहिलो संविधान सभामा उनले देशकै सर्वाधिक मतान्तरले जित हासिल गरेका थिए। त्यसबेला उनले लोकप्रियता माओवादी पार्टीभित्र भन्दा बाहिर बढी थियो, तर समयक्रममा उनको लोकप्रियता स्खलित भयो। प्रचण्डको प्रधानमन्त्रीत्वको सफल अर्थमन्त्री बनेका उनले आफै प्रधानमन्त्री बन्दा भने सफल ठहरिन सकेनन्। संविधान निर्माण नगरी संविधान सभा भङ्ग हुनुको उपजस उनको थाप्लोमा पर्यो। दोस्रो संविधान सभा गठनपछि संविधान मसौदा समितिको अध्यक्षको रूपमा बाबुरामले वर्तमान संविधान निर्माणमा सक्रिय भूमिका खेले। तर मान्छेलाई खाने बेलामा रिस उठे जस्तो उनी संविधान जारी हुने बेलामा आफै असन्तुष्ट बनेर हिँडिदिए। संविधान जारी भएकै दिन 57 बुँदे असन्तुष्टि सार्वजनिक गर्दै पार्टी र सांसदबाट राजीनामा दिँदा उनी तीव्र आलोचित भए। भारतले नेपालमाथि गरेको नाकाबन्दीका समयमा त बाबुरामले लोकप्रियता र रसतालमै पुगेको थियो। उनीमाथि भारत प्रस्थको आरोप समेत लाग्यो। माओवादी छाडेर नयाँ शक्ति गठन गरेका बाबुराम यसमा सफल हुन सकेनन्। उनले अघि सारेको समृद्धको एजेन्डाले जनतालाई आकर्षित गरेन। फलस्वरूप स्थानीय तह, प्रदेश र संसदको चुनावमा नयाँ शक्तिले निराशाजनक नतिजा ल्यायो। काङ्ग्रेससँग तालमेल गरेर गोर्खाबाट बाबुराम विजय भए, तर पार्टीका अरू कसैलाई विजयी गराउन सकेनन्। लज्जास्पद पराजयसँगै धेरै नेताहरूले नयाँ शक्ति छाडेर नेकपामा गएका थिए। बाबुरामले राजनीतिक कद उपेन्द्रको भन्दा निकै अग्लो छ। दुई पटक उप प्रधानमन्त्री भए पनि उपेन्द्र अझै मधेसी नेताबाट राष्ट्रिय नेतामा उठ्न सकेका छैनन्। अध्यक्ष, अनुभव, बौद्धिकता सबैमा बाबुराम अगाडि छन्। बाबुरामको अर्को शक्ति हो उनको सादगी जीवन। पैसा कमाउने र विलासी जीवन बाँच्ने प्रचण्डको जस्तो अभिलाषा उनमा देखिन्न। त्यसैले बाबुरामको आफ्नै हातबाट भ्रष्टाचारको कल्पना गर्न सकिँदैन, तर उनकी पत्नी हिसिला यमीको छवि भने विवादित छ।
प्रधानमन्त्री बन्दा पत्नी हिसेला यमीका कारण थुप्रै प्रसङ्गमा उनी विवादमा तानिएका थिए। पत्नीको प्रभावमा आएका बाबुरामले गलत नियुक्तिहरू गरेको भनेर आलोचना भएका थिए। बाबुराममाथि लाग्ने मुख्य आक्षेप चाहिँ भारत परस्त भन्ने हो। प्रधानमन्त्री बन्दा गरेको विप्पा सम्झौतादेखि मर्स सब मर्सको विवादमा फस्दा बाबुराममाथि यस्तो आरोप लागेको छ। कतिपयले उनलाई भारतीय एजेन्टै भनिदिन्छन्। यद्यपि उनी आधारभूत रूपमै भारत परस्त हुन भनेर ठोकुवा गर्न चाहिँ सकिँदैन, किनकि उनले थुप्रै एजेन्डामा भारतको खुलेर विरोध पनि गरेका छन्। अब कुरो गरौँ उपेन्द्रको। बाबुराम माओवादीको शीर्ष नेताका रूपमा जनयुद्धमा होमिँदासम्म उपेन्द्र एमालेका कार्यकर्ता थिए। 2054 सालमा यादवले एमाले परित्याग गरेर भूमिगत माओवादीमा प्रवेश गरेका हुन्। तर माओवादीमा रहँदासम्म उपेन्द्र बाबुरामसँग निकट भएनन्, बरु प्रचण्डसँग उनको सम्बन्ध राम्रो थियो। बाबुराम र उपेन्द्रको निकटता भनेको संविधान जारी भएपछि बढेको हो। 62-63को आन्दोलनपछि उपेन्द्र जातीय राजनीतितर्फ होमिएका हुन्। सुरुमा उनी अति उग्र मधेसवादी थिए। पटनामा भएको बैठकमा मधेसलाई अलग राष्ट्र बनाउने र त्यसको राष्ट्रपति राम राजा सिंहलाई बनाउने प्रस्ताव उपेन्द्रले नै राखेको बताउने गरिन्छ, जुन प्रस्ताव राजारामले अस्वीकार गरेका थिए। काठमाडौँमै अन्तिराम संविधानको मसौदा च्यातेर पहिलोपटक राष्ट्रिय चर्चामा आएका हुन् यादव। त्यसैसँग मधेसी जनअधिकार फोरम नामक एनजीओ बनाएर उनले आन्दोलन गरे। त्यसपछि भएको मधेस आन्दोलनमा फोरम हाइलाइटमा आयो र उपेन्द्र यादवको राजनीतिक उदय भयो। उनी मधेसका एक आइकन बन्न पुगे। पहिलो संविधान सभा चुनावमा फोरम सबैभन्दा ठूलो मधेसी शक्ति बन्न पुग्यो, तर अहिले भने उनमा पहिलोको जस्तो ग्ल्यामर छैन। उपेन्द्र राजनीतिका चतुर खेलाडी हुन्। अन्य पुराना मधेसी नेताहरूलाई पछि पार्दै मधेसको पहिलो नेताका रूपमा स्थापित हुँदा उनको चतुरता र रणनीतिक भूमिकाले काम गरेको छ। उपेन्द्र अन्य मधेसी नेताहरू जति सङ्कीर्ण नरहेको उनको गैर मधेसी समर्थकहरूले विश्वास छ। कतिपय सन्दर्भमा उनले राष्ट्रिय चरित्र देखाएका पनि छन्, जस्तो कि नाकाबन्दी कालमा चीनको झन्डा जलाइएको घटनामा उनले त्यसको विरोध गरेका थिए। प्राय मधेसी नेताहरूलाई भारत परस्तको आरोप लाग्ने गर्छ। उपेन्द्रमाथि पनि यो आरोप अलि कम लाग्छ। कतिपयले त यादवलाई भारत विरोधी पनि भन्छन्। यद्यपि उनले अहिलेसम्म भारतको नेपालमा गर्ने सीमा अतिक्रमण, सीमा क्षेत्रमा नेपालमाथिको ज्यादती, नेपालभित्र भारतीय प्रहरीको घुसपैठ, डुबान समस्या जस्ता विषयमा अन्य मधेसवादी नेताहरूले जस्तै खासै मुख खोलेका छैनन्। त्यसैगरी अन्य मधेसवादी दलका नेताहरूको जस्तो यादवको पनि प्रमुख कमजोरी कुर्सी हो। कुर्सीका लागि आफ्ना मूल्य र मान्यताहरूलाई कुल्चेर हिँड्ने समस्या उपेन्द्रमा पनि छ। अन्यथा आफूले औपचारिक रूपमा स्वीकार नै नगरेको संविधान अन्तर्गत बनेको सरकारमा आएर मन्त्री बन्न उनी सायदै तयार हुने थिएनन्। भनिन्छ एकता वार्तामा बाबुरामको उपेन्द्रलाई सरकारबाट हट्न प्रस्ताव गरेका थिए, तर उनले अस्वीकार गरे। नयाँ शक्ति निर्माण भएको 3 वर्षमा नयाँ शक्तिले जनतालाई खासै आकर्षण गर्न सकेको थिएन। यसको जनाधार निकै कमजोर थियो र बढाउनका लागि बाबुरामसँग कुनै अन्य अस्त्र समेत देखिएको थिएन। प्रभावशाली नेताहरूको बहिर्गमन समेत पार्टी क्षणिक हुँदै गइरहेको थियो। त्यसैले यही अवस्थामा नयाँ शक्तिलाई घिसारिरहँदा बाबुराम अर्को सिपी मैनाली मात्रै बन्न सक्थे। त्यसैले एउटा बोल्ड निर्णय लिनु बाबुरामको बाध्यता बनेको थियो। बाबुरामसँग नेकपामा विलय हुने एउटा विकल्प हुँदैन थियो, हुन सक्थ्यो। एमाले र माओवादी मिलेर नेकपा निर्माण हुने बेलामा उनी समेत त्यसमा सहभागी हुने तयारीमा। एमाले र माओवादीसँगै चुनावी सहकार्य र पार्टी एकताका विषयमा उनले 6 बुँदे समझदारीमा हस्ताक्षर पनि गरेकै थिए। तर अन्तिम समयमा चुनावमा मागे जति सिट नपाउँदा उनी भड्किए। यदि एकतामा गएको भए पनि त्यो उनका लागि विलयभन्दा बढी हुँदैन थियो। त्यसैले बाबुरामले फोरमसँगको एकता रोजेका छन्। फोरमसँग नयाँ शक्तिको एकता बराबरी हैसियतमा भएको छैन, किनभने दुई पार्टी बराबरी हैसियतका होइनन्। एकतामा बाबुरामले धेरै ठाउँमा सम्झौता गरेका छन्। पहिले उनले पार्टी सरकारबाट हट्नुपर्ने अडान त्यागे, फोरमको झन्डालाई पार्टीको झन्डा मान्ने स्वीकार गरे, पार्टीको नामाकरण उनले कुनै अडान लिएनन्। सोमबार घोषणा गरिएका 8 जना उपाध्यक्षमा 3 जना मात्रै नयाँ शक्तिका छन्, 3 महासचिव 1 जना मात्रै नयाँ शक्तिका छन्। केन्द्रीय कमिटीमा भागबण्डामा अन्तिम निर्णय हुन बाँकी छ, तर त्यसमा पनि उपेन्द्र स्पष्ट बहुमत हुने पक्का नै छ। यस हिसाबले नयाँ पार्टीमा बाबुराम प्रतिपक्षी हैसियतमा रहने खतरा देखिन्छ। यो एकता एमाले र माओवादीको एकताको ढाँचामा हुन लागेको होइन। नेकपामा केपी ओली र प्रचण्ड समानान्तर हैसियतमा छन्, तर समाजवादी पार्टीमा बाबुराम र उपेन्द्रको फरक स्टाटस हुनेछ। वरीयता क्रममा बाबुराम माथि हुनेछन्, तर शक्तिशाली सम्भवतः उपेन्द्र हुनेछन्। बाबुराम सङ्घीय परिषदको अध्यक्ष र उपेन्द्र केन्द्रीय समितिको अध्यक्ष हुने भनिएको छ। अब बाबुरामले कति अधिकार आफूतिर तान्न सक्छन् भन्ने महत्त्वपूर्ण हुनेछ। अधिकार भएर मात्र पनि पुग्दैन, पार्टीमा आफ्नो प्रभुत्व पनि बनाउन सक्नुपर्नेछ। केन्द्रीय समितिको निर्णय उल्टाउन सक्ने अधिकार राष्ट्रिय परिषदमा भए पनि त्यसका लागि आवश्यक बहुमत बाबुरामसँग हुने छैन। पार्टीको महाधिवेशन असोजभित्रै गर्ने भनिएको छ। त्यसमा सम्भवतः बाबुरामले उपेन्द्रसँग सम्झौता सोझो प्रतिस्पर्धा गर्नुपर्ने हुन सक्छ। बाबुरामसँग एउटा अनुकूलता छ। पार्टी नेतृत्वमा रहेका गैर मधेसी र कम्युनिस्ट पृष्ठभूमिका नेताहरू वैचारिक रूपमा उपेन्द्रभन्दा बाबुरामसँग निकट मान्न सक्छन्। त्यसैले महाधिवेशनमा उनीहरूले बाबुरामलाई साथ दिन सक्छन्। एकताको फाइदा उपेन्द्रले के त? उनले मधेसको पक्षमा नारा उचाल्न एउटा राष्ट्रिय व्यक्तित्व पाएका छन्। बाबुरामलाई अघि सारेर संविधान संशोधनको माग राख्दा त्यसले प्रभाव पार्ने हुन सक्छन्। साथै उनले आफूलाई एउटा सबै जात जाति समितिको राष्ट्रिय पार्टीको अध्यक्ष बन्न सक्नेछन्। सरकारमा जाने सन्दर्भमा पनि उनले बाबुरामसँग प्रतिस्पर्धा गर्नुपर्ने छैन, किनकि एक पटक प्रधानमन्त्री भइसकेका बाबुराम अब मन्त्री खाने जाने छैनन् र समाजवादी पार्टीले निकट भविष्यमा प्रधानमन्त्री पाउने सम्भावना पनि छैन। त्यसैले उपेन्द्र नै लामो समय मन्त्री पदको उपयोग गर्न सक्नेछन्। एकताबाट बाबुरामलाई पनि फाइदा छ। उनले आफ्नै खिँदै गएको पार्टीलाई सुरक्षित अवतरण गराएका छन्, अन्यथा नयाँ शक्तिको भविष्य अनिश्चित थियो। त्यस हिसाबले तत्काललाई यो बिनबिनको एकता जस्तो देखिएको छ। यद्यपि यो एकता कति दिगो हुन्छ भन्नेमा आशंका गर्ने ठाउँहरू पनि प्रशस्त मात्रामा छन्। यो एकताले यति बेला राष्ट्रिय राजनीतिको सन्तुलन खलबलाउने सम्भावना छैन, तर संसदको गणितमा यो एकताले झिनो असर पार्छ। संसदमा समाजवादी फोरमको प्रत्यक्षतर्फ 10 सिट र समानुपातिकतर्फ 6 सिट गरी 16 सिट छ। त्यसमा बाबुराम थपिँदा 17 सिट हुनेछ। तर फोरमका एक सांसद हरिनारायण रौनियार निलम्बित रहेकाले उनको 16 सिट नै हुन्छ। त्यसैगरी अर्को मधेसी दल राजपाको पनि 17 सिट छ। त्यसमा एक सांसद रेशम चौधरी निलम्बित भएकाले उनीसँग पनि प्रभावकारी 16 सिट नै छ। यसरी दुवै दल समान हैसियतमा हुनेछन्। उपेन्द्र यादव सरकारबाट ननिस्किँदैसम्म सरकारको दुई तिहाई हैसियत पनि यथावतै रहनेछ र यसबाट सरकारको एक साझेदार अझै बलियो रहनेछ। उपेन्द्रसँग मिलेसँगै बाबुराम भट्टराई पनि सत्तारूढ दलका अध्यक्ष बनेका छन्। अब उनले सरकारका कुनै पनि कदमको आलोचना वा विरोध गर्न कम्तीमा नैतिक रूपमा मिल्दैन। संसदमा उनले सत्तापक्षको रोमा बस्नुपर्नेछ। एकीकृत पार्टीले भविष्यमा आफूलाई देशकै पहिलो शक्ति बनाउने महत्वाकांक्षी लाग्ने राखेको छ। अर्को चुनावमा यो दलले कति बलियो बन्ला त यो अहिले पूर्वानुमान गर्नु हतार हुन्छ, किनकि त्यति बेलासम्मको राजनीतिक परिस्थितिमा आउने उतार चढावले कहिल्यै भविष्यवाणी गर्न सकिँदैन। तर फोरम र नयाँ शक्ति मिसिँदैमा ठूलो भोट बैंक प्रभावित हुने स्थिति नहोला। पहाडमा बाबुरामको पहिलेको लोकप्रियता अहिले खस्केको अवस्था छ। यस अघि सङ्घीय समाजवादी पार्टीभित्र मिल्दा पनि फोरमलाई चुनाव खासै फाइदा भएको पाइएन। मधेस बाहेकका स्थानमा पार्टीले उल्लेखीय भोट ल्याउन सकेन। त्यसैले अर्को चुनावमा पहाडी मतदाता आकर्षित गर्नु बाबुरामका लागि चुनौतीपूर्ण हुने देखिएको छ। यो लेख अनलाइन खबरबाट लिएका हौँ। चिरञ्जीवी पौडेलले यो लेख तयार पारेका हुन्।